मनमनमा संस्कृति, ओठ ओठमा हाँसो, ओठ ओठमा हाँसो। ॐ नमः शिवाय। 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 ॐ नमः शिवाय।
महादेव हजुरकै शरणमा पर्छु, जुगौँ जुग मनदेखि आराधना गर्छु।
महादेव हजुरकै शरणमा पर्छु, जुगौँ जुग मनदेखि आराधना गर्छु। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। जगतको भलो चिताउने शिव जगतै भरि छाउनु।
लोकको कल्याण चिताउने शिव लोकैमा आउनु।
जगतको भलो चिताउने शिव जगतै भरि छाउनु। लोकको कल्याण चिताउने शिव लोकैमा आउनु। महादेव हजुरकै शरणमा पर्छु,
जुगौँ जुग मनदेखि आराधना गर्छु।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
शिव शङ्करको पवित्र स्थल पशुपतिनाथ हाम्रो।
मनुष्यलाई सद्मार्ग देखाऊ, सद्बुद्धि देऊ राम्रो।
शिव शङ्करको
पवित्र स्थल पशुपतिनाथ हाम्रो। मनुष्यलाई सत्मार्ग देखाऊ, सद्बुद्धि देऊ हाम्रो।
महादेव हजुरकै शरणमा पर्छु।
जुगौँ जुग मनदेखि आराधना गर्छु। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। ब्रह्माण्ड रक्षक महादेवकै हरेक पल जप्छु नौ पनि।
शिवरात्रिमा जागरण बस्छु हजुरको दर्शन पाऊँ भनी।
ब्रह्माण्ड रक्षक महादेवकै हरेक पल जप्छु नौ पनि। शिवरात्रिमा जागरण बस्छु हजुरको दर्शन पाऊँ भनी। महादेव हजुरकै शरणमा पर्छु।
जुगौँ जुग मनदेखि आराधना गर्छु।
ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
औ हेर घर सुहानी नबसेपछि बुढाको हैरान। चामल फेरि के खालको हो यो? यो ढुङ्गा कुन चामल कुन छुट्याउनु गाह्रो। ढुङ्गा भनेर चामल फाल्दो रहेछ, चामल होला भनेर छोड्यो, ढुङ्गा छोड्दो रहेछ। होइन के भएको हाम्रो देशमा? कालो बजारी भन्छन्, ढुङ्गा जति चामल सबै सेता हालेर मरेको। यिनलाई त ढुङ्गै हालेपछि कालो हालेर टिप्नु कति सजिलो हुन्थ्यो होइन? अब के गर्ने, सुहानी छैन टुङ्गा। देशको हालत यस्तो छ, 5 किलो चामल हुन्छ 3 किलो ढुङ्गा छ है। अब सुहानी लगाउनु त भुइँमा फालेर मरिसक्यो। यो देश भनेको सबै हुने खानेलाई मात्रै रहेछ, नहुने मुलालाई।
बा, ओहो, आज त कस्तो राम्रो काम गरेर बस्नुभएछ त। फेरि चामल त सुपोमा भन्दा धेरै भुइँमा छ।
तेरो आँखा सबै ढुङ्गा भनेर फालेको चामल फालेर मरेछ। अनि त्यहाँ ल होइन तँ स्कुल गयो मान्छे बेलन कुबेला बल ढेङ्ग्री किन घर आएर मुन्टिस् हँ? होइन किन आएकी कि बाटामा लप्छ गरेर फर्केर आइस पढ्नु नगर हँ?
होइन के, म बाटोबाट फर्केर आएको होइन, स्कुलबाटै छुट्टी लिएर आएको।
स्कुलबाट छुट्टी लिएर होइन, त्यस्तो के काम पर्छ छुट्टी लिएर आउनु पर्ने? जागिर खाएर छुट्टी लिएर आउनुलाई पढ्न गएको मान्छे थप थप पढ्नु।
पेट दुखेर कस्तो गाह्रो भइरहेको थियो, अनि त्यही भएर स्कुलबाटै छुट्टी लिएर आएको म त।
आची यसका कुरा सुन्दा नि म त कन पार। होइन पेट दुखे त हस्पिटल जाने होला के अरे, घर आएर मुन्टिने हो र भन्छु म।
त्यो पेट दुखेर औषधि खाएर ठिक हुनेवाला होइन के, अर्कै खाले पेट दुखेको।
खाली होइन कस्तो अर्को खाले भने अब किडनी दुई खाले हुन्छन्, दाहिने देब्रे, कान दुई खाले यता र उता, अब मुटु दुई खाले हुन्न एउटै हो, अब पित्त एउटै हुन्छ, आन्द्रा पनि दुई तिन खाले हुन्छन्, बोसे आन्द्रो चाहिँ नि के भन्छ त्यो अर्को सातपत्रे आन्द्रो, त्यसको पनि खाले हुन्छ। होइन तेरो कुन खाले पेट दुख्यो भन् त?
कस्तो खाले भने नि, त्यो आउँ परेर धेरै खाएर पखाला लाग्नेवाला पेट दुख्यो होइन कि, अर्कै खाले पेट दुखेको,
कुन खाले भन्नु त?
मिन्स भएर दुख्ने नि।
ए भनेपछि तँलाई पत्थरी भयो अब।
ह्या बा पनि मिन्स भने पत्थरी होइन के।
ए भनेपछि तँलाई ग्यास्ट्रिक हो। ग्यास्ट्रिकले मैले अस्ति भने यो ढुङ्गा चामल खाएपछि ग्यास्ट्रिकले हान्छ, कुन दिन हामी थला पर्छौँ भनेर बेलै मैले भने। तिमीहरूको आमा छोरी सुन्दैन, अब ग्यास्ट्रिकले हान्छ।
पहिला मेरो कुरा सुन्नु न, आफै फतर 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 बोल्नुहुन्छ त।
लु भन्नु त भन्, सुन्छु त।
अनि मिन्स भनेको महिनावारी भनेको के?
राम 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 भगवान्, म कहाँ जाउँ हे भगवान्? होइन तुलसीको मुठ कता छ ढोक्नु हे भगवान्, म रक्षा। होइन महिनावारी भए मान्छे ठाडे आएर बाउसँग यसरी बोल्न लाज लाग्दैन बल्ने तँलाई? पर बस्नुपर्ने, शुद्ध हुनुपर्ने।
मेरो कुरा त सुन्नु पहिला।
के सुन्नु, सबै बर्बाद भयो भगवान्, लो रक्षा, बिग्रियो, खत्तम भयो। राम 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 राम।
अनि यति सामान्य कुरामा नि राम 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 भन्नुपर्छ त?
के भन्छ यस्तो, सबै बिग्रियो, बर्बाद भयो, खत्तम भयो। के गर्ने, के दशा आइला यो हेर्नु त, यो बुढेसकालमा यस्तो के छोरी जन्माएको छु मैले, बर्बाद खत्तम भयो, के गर्ने?
बा यो त सामान्य कुरा हो के।
राम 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 भगवान्, कोला कोला कोला, तँ बाघले खाने चामल पनि छोइ छैन त, सबै बर्बाद भयो, खत्तम। तँ भैँसीको कोठा गएर बसिहाल त अहिले भर्खरै। के भन्नु अब हेर्नुहोस्।
म किन जानु नि, म त जान्न है। म गाई बाख्रा खसी हो र म त आफ्नै खाटमा सुत्छु नि आनन्दले।
राम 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 राम, कहाँ के गर्ने भगवान्, राम। अब यहाँ पनि म बस्नु मिलेन, तँ गइहाल भैँसीको कोठा गइहाल, म केही जान्दिनँ, यो खत्तम भयो, बर्बाद भयो। गाउँलेले थाहा पाए पनि अहिले के गर्ला?
तपाईँले सुन्नु नै भएन, म त यही खाटमा सुत्छु भनेको।
राम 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 भगवान्, के गर्ने होला भन्नु, म खत्तम भयो, बर्बाद भयो, अझ भित्रै अझ चुलैमा नि गएर मर, बर्बाद भयो।
जान्छु
ए भगवान्, के गर्ने होला त्यो, के भयो यो, के आइला हो रक्षा र प्रभु, यो बुढेसकालमा यस्ता दशा आइला र। तँ गइहाल भैँसी गोठा गइहाल।
म त जान्न है बा, म त त्यो बाख्रा भैँसी कुखुरा होइन, म त यहीँ बस्ने हो।
राम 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 प्रभु, के गर्ने, कस्तो के आइला हौ। तैँले मेरा कुरा नसुन्ने, मलाई नटेर्ने पख, तेरो आमा आएपछि म कुरा लाएर के गर्दो रहेछु?
भनिदिनुहोस् है, कुरा लगाइदिनु लगाइदिनुहोस्, जे गरे नि गरिदिनुहोस्, म डराउन्न। तपाईँ जस्तो कहाँ डराउँछु त?
ए तँ आमासँग डराउनुहोस्,
हजुर पो जतिखेर आमासँग डराएको डराइ गर्नुहुन्छ।
ए तँ आमासँग पनि नडराउनु भइस्।
साँच्चै डराउन कि, आमाले त मलाई यहीँ सुत भनेर पठाउनु भएको।
ए भगवान्, होइन के भन्, यसलाई त मैले आज यसको आमा छोरीलाई मैले मार्न सक्ने छु भने ए तँलाई आमाले सुत भनी, यसलाई आज मैले कहाँ गएँ त्यो बुर्कुसी मारेर त्यसलाई भेटेँ भने मैले आज त्यसलाई बाँकी राख्दिनँ।
अँ
ए कहाँ छेस् ए छाउरी, तँ यहाँ आइहाल त खुर्को, कहाँ छेस्? आज तँलाई मैले 1 2 3 मैले सिद्धिउँछु होला। कहाँ गयो के भन्नु म, यो यही डोकै डोकाले हान्छु यसलाई मैले।
लु आएँ, के भयो ल भन।
ए आइस,
आएँ, के भयो?
होइन तैँले त्यो छोरीलाई महिनावारी हुँदाखेरि घरमा सुत्ने भनेर सिका,
जात्रै त्यसो भनी त्यसले?
त्यसो भने त त्यसले,
ए त्यस्तै भनी
त्यही त भने त त्यसले भने नि त्यहाँ बर्बाद।
भनी ठिकै भनिछे। हाम्रा
के भनिस् म त्यहाँ तँलाई
धेरै नगर है, उच्च गर्नुपर्छ।
के उल्टेको ठेल्थ्यो त मलाई त। होइन त नि खोजे आमा छोरीले 1 2 3 आज खेल्ने हो तिमीहरू मसँग।
देख्नुभयो त बा,
1 2 दिन किन हो, 4 5 6 7 खेलाउँ लागेर खेल्न परेपछि अचम्म छ।
ए राम राम राम, कसले के भन्दैन के गर्लान्, संस्कार रीतिरिवाज सबै पोलेर खाइस् नि।
जात्रै न्युन खोज है बुढा।
हे भगवान्, मलाई त यही परले हान्नु, मैले के भन्छु होला, कहाँ जानु म?
छोरीले
हेत्तेरीको बर्बाद भयो भन्नु।
कहाँ जाने हो, जाँदै गर, छोरी चाहिँ घरमै सुत्छ, बुझ्यौ?
तिमीहरू आमा छोरी घर सुत्ने होइन, खरको घरबाट निस्केर गइहाल अहिले तिमीहरूको आमा।
हाम्रा पालामा जान्छौँ, हाम्रा पालामा पो बुझेको थिएनौँ। गोठामा पठायो गोठैमा सुतियो, कता जङ्गलतिर घर बनाएर राखिदिन्छन् त्यतै सुतियो। कति साथीहरू मरे देखेनौ र थाहा पाएको थिएनौ?
हे भगवान्, अब हेर त बा
हामीलाई पो थाहा भएन। अब त छोराछोरी छोरी बाहिर सरी भने मजाले आफ्नो बिस्तारामा गएर न्यानो भएर सुतेछ छोरी,
राम
देख्नुभयो त बा, अब त मान्नुभयो नि।
चुप लागै पठेको त। हौ के भन्लान् समाजले, दुनियाँले त्यत्र बाउ बाजे पुर्खादेखि मान्दै आएको कल्चर, छोरी महिनावारी हुँदा गोठा सुताउनु पर्छ भने त्यत्र चाहिँ छाउपडी मान्दै आएको, तेरा बुद्धि कहाँ गएछ चर्ने?
होइन बुढा? तिम्रो संस्कारले मात्रै हुन्छ, छोरीको ज्यान गएको त ठुलो हुन्न।
छोरीलाई केही भयो भने के गर्छौ?
अहिलेसम्म ज्यान नजाँदा भएछ, अब जान्छ नि।
ज्यान नजाँदा भएछ। अहिलेसम्म त बाहिर सरेकी पनि थिइनँ, पहिलोचोटि सरी चाहिँ मजाले घर बस्छ यो।
लु यसो गर्दैछ, छोरी गोठा सुत्ने, तँ पनि गएर उहीँ सुत, तँसँग नि सुत्दिनँ म आजदेखि।
अचम्म।
ल
गोठा अनि गइन्न, आफ्ना बिस्तारा मजाले बसिन्छ, मजाले सुतिन्छ, जहाँ जहाँ सुत्ने सुत तिमी, हामी आमा छोरी सुत्छौँ। ल जाऊ।
ए तिमीहरू 1 2 3 घर नछोड्ने हो?
छोड्दैनौँ हामी त आफ्नो घर।
त्यसो भए म आफै घर छोडिदिन्छु।
छोड छोड छोड, तिमीलाई 4 5 6 7 8 9 पनि छोडिदिनु।
1 2 3 छोडिदिनुहोस्। ए भगवान्, अब गाउँमा यो घरमा पोथी बासेपछि धुरी कटाउनु पर्छ भन्थे, गाउँले बोलाएर तँलाई पढाउनु त्यो मास्टरलाई पनि बोलाएर आज छलफल गरेर आज के वार्का पार हुन्छ म बोलाएर ल्याउँछु पक्कै।
वार्का पार गर गर जाऊ, बोलाउ, को कोलाई बोलाउने हो बोलाउ तिमीले। ऊ यता हेर त बुढो, कहाँ जानु लाग्यो? ऊ सर त यतैबाट आइरहनु भयो।
के भयो के भयो? ए त्यो आइरहेको छ नि।
ल आउनु, मैले लिएर आउँछु, पर्दैन मै बोलाएर ल्याउँछु।
ओ सर यहाँ आउनु त तपाईँ,
तिमीले यहाँ आउनुहोस् त, यता आउनुहोस् त, यहाँ आएर यहाँ छुइन खान लाग्छ।
तँ त्यहाँ हुर्किन जान्ने भयो फेरि हात छुनु गइछ।
ओहो नमस्कार है बुवा आमा, नमस्कार।
नमस्कार नमस्कार सर, यहाँ बस्नुहोस् त तपाईँ।
होइन के भयो यहाँ, के समस्या पर्यो त्यस्तो?
सर यहाँ बस्नुहोस् त यहाँ। यी बुढा जात्रै फटफट फटफट गरेर ल यहाँ सम्झाइदिनुहोस् त यिनलाई, जात्रै नै
होइन के हो विषय भन्नुहोस् न पहिला।
होइन कुरो के भन्दा नि यो मिन्छ भयो, मिन्छ भएछ है, महिनावारी भएछ,
लाज लाग्यो।
ए
अब घर आएर सुत्छु भन्थे। हाम्रो परम्परा कालदेखि चलिया छोरी महिनावारी हुँदा गोठा सुताउनु पर्ने, छाउपडी मान्नु पर्ने। यो अहिले जान्ने हो र आमा छोरी घर आएर सुत्छु भन्छ, कसरी हुन्छ सर यो भन्नु त? पढे लेखे जाने बुझे मान्छेले भनिदिनु पऱ्यो।
अनि बुवाले मलाई चिन्नुभएको छ नि?
किन नचिन्नु, यत्रो वर्षदेखि हाम्रो स्कुलमा पढाए मास्टरले चिन्दिनँ म,
हो, अब यति भइसकेपछि अब मैले भनेको पनि मान्नुहुन्छ होला नि, होइन त?
किन नमान्ने होला र? मैले तपाईँले कति सहयोग गर्नुभएको छ मलाई होइन, अप्ठ्यारा साथ दिने मास्टर, दुःख सुख मैले नबुझेको कुरो सोध्न जाने मान्छेले भनेको कुरा म मान्दिनँ, मान्छु कि त म?
हो हो
यिनीहरूले पो गल्ती गरेर नमाने हुन्छ। हजुर भन्नु त के हो?
ओ अब यो महिनावारी भनेको एउटा सामान्य प्रक्रिया हो।
बुझाइदिनुहोस् त सर, बुझाइदिनुहोस्।
हेर्नुहोस्, यो त्यस्तो ठुलो तपाईँले सोचे जस्तो कुनै त्यस्तो ठुलो समस्या होइन।
हजुर हजुर
हेर्नुहोस्, पहिलाका मान्छेहरूले यो एउटा समस्याको रूपमा खडा गरियो यहाँ है।
हजुर हजुर
अब यो भनेको सामान्य एउटा प्रक्रिया हो। जसरी हामी खाना खान्छौँ, खाना खाइसकेपछि दिसा पिसाब जान्छौँ, मान्छे रुँदाखेरि आँखाबाट आँसु झर्छ, त्यस्तै महिलाहरूको पनि हरेक महिना गर्भधारणको लागि पाठेघरमा एउटा डिम्ब उत्पादन हुन्छ। महिलाको पाठेघरमा भएको डिम्ब फुटेर रगत बनेर बाहिर निस्किन्छ।
हजुर।
हो, यसैलाई नै महिनावारी भन्ने गरिन्छ।
ए
अब यसलाई पहिलाका मान्छेहरूले अब पानी छुनु हुँदैन, खाना छुनु हुँदैन, देवी देवताको मन्दिरमा गएर पूजाआजा गर्नु हुँदैन भनेर यसरी महिलाहरूलाई टाढा राखे। तर यो किन यसो गरे भनेर त्यसको कारण चाहिँ खुलाएनन्। त्यो कारणले गर्दा चाहिँ यो एउटा समस्याको रूपमा यसरी अहिलेसम्म हाम्रो समाजमा यसले जरा गाडेर बस्यो रह्यो।
अँ
हेर्नुहोस्, अब हो यसलाई अब कल्चर भन्दा पनि यसलाई बिस्तारै सुधार्नुपर्छ।
हो, त्यो त हाम्रो कल्चरै हो नि।
अहिले हामी 21औँ शताब्दीमा छौँ। यो समय अनुसार हामी पनि परिवर्तन हुनु पर्यो।
हजुर
हेर्नुहोस् बुवा, हो कि होइन भन्नुहोस् त?
हो, हुनु पर्यो।
तपाईँ हामी जस्ता मान्छेले बुझेनौँ भने अरूलाई कसरी बुझाउने त? हो, यो समाज परिवर्तन गर्नको लागि अब पनि महिनावारी भएको बेलामा छाउपडीमा राख्ने, गोठमा सुत भन्ने त्यसो गर्नु हुँदैन। तपाईँलाई थाहा छ नि त, अस्ति हाम्रो पल्ला गाउँमा एउटा घटना भएको थियो नि, त्यो छाउपडीमा सुतेको एकजना महिलालाई सर्पले डसेर उनको मृत्यु भएको कुरा त सुन्नुभयो होला। हो, त्यस्तै घटनाहरू जस्तै जङ्गली जनावरहरूले आक्रमण गर्ने, रातको समयमा त्यसरी छाउपडी अथवा गोठमा बसेका महिलाहरूमाथि कसैले बलात्कार गर्ने लगायतका घटनाहरू पनि हामीले विभिन्न समयमा सुन्ने गर्छौँ, सुन्नु भएको छ।
अँ थाहा पायो, रेडियोमा पनि सुन्छु म। अँ
हो, त्यसैले गर्दा तपाईँ हामीबाटै यो परिवर्तनको सुरुवात गर्नुपर्छ। ठिकै छ, तपाईँलाई अब त्यो भित्रै लगेर चुलामै अथवा तपाईँको बैठक रुममै महिनावारी भएको मान्छेलाई सुताउन अप्ठ्यारो लाग्यो भने घरभित्रै सुरक्षित रहने गरी एउटा छुट्टै कोठाको पनि त व्यवस्था गर्न सकिन्छ। त्यो कोठामा हो, त्यसरी त्यो कोठामा राम्रोसँग यस्तो बेलामा चाहिँ महिलाको शरीरबाट धेरै रगत बाहिर बग्ने हुनाले महिलाहरू त्यसै पनि कमजोर हुन्छन् है।
सक्यो, कोठा त पार्टिसनै गरेको छु।
त्यो कारणले गर्दा उनीहरूलाई राम्रो पोसिलो खानाको पनि आवश्यकता पर्दछ र आरामको पनि आवश्यकता पर्दछ।
बुझ्यौ?
त्यसैले गर्दा
अलिअलि बुझ्नु त खोजिरहेको छु, तर ढुक्क चाहिँ म छैन है अहिले।
होइन होइन, यसमा ढुक्क भयो हुन्छ। हेर्नुहोस् बुवा, यसमा नबुझ्नुपर्ने कारण केही पनि छैन,
भनेपछि यसलाई घरै राख्ने, घरै सुताउने, मिठो मिठो पोसिलो खानेकुरा नि खुवाउने होइन त।
मजाले खुवाउने,
भनेपछि यो हामीले त्यस्तो गरियो भने पाप हुने, यो भोलि छैन के भन्छ हाम्रो त कुल रिसाउने, अनिष्ट हुने त केही हुन्न।
त्यस्तो केही हुँदैन के। तपाईँ हामीले पूजा गर्ने जुन देवी देवताहरू छन्, देवीहरूलाई तपाईँले पनि पूजा गर्नुहुन्छ, जस्तै विजयादशमीको बेलामा नवदुर्गा भवानीको पूजा गर्नुहुन्छ, देवी सरस्वतीलाई सरस्वती माताको रूपमा पूजा गर्नुहुन्छ।
हजुर
यस्तै विभिन्न थुप्रै देवीहरू हुनुहुन्छ, उहाँहरू पनि त महिला नै हो नि, होइन रामा?
हो नि। अनि यिनले त के बुझेछन् भने नि, देवीले त महिलाबाट छोराछोरी पाउँछन् भनेर बुझेछन् कि यिनले।
तँलाई थाहा।
महिनावारी नभए तिनले नि पाउँदैनन्, बुझ्यौ? पूजा गर्छन्, अहिले चाहिँ छोरीलाई घरमा बस्न दिन्नन्।
अब तँ के ठुलो कुरो गर्छु, म कन्फ्युजन भइसकेँ यहाँ। अब ढुक्कसँग म अब ढुक्क भएँ।
अब बुझ्नुभयो क्या बुवाले?
भोलिबाट उस्तै गाउँभरि हेर केटा हो, यो छोरी चेली यो महिनावारी हुँदा गोठामा सुताउने होइन रहेछ। सरसफाइ गरेर राम्रो रुममा राख्ने, मिठा खानेकुरा खुवाउने भन्ने कुरो मैले अहिले म अब प्रवचन नै दिने लेभलको भइसक्यो।
हो, बुवाले राम्रोसँग बुझ्नुभयो,
त्यति गऱ्यो भने त बुढा मैले पनि तिमीलाई राम्रैसँग स्याहार्छु क्या।
तँ एकचोटि चुप्पा हान्ने नि त गाला चुप्पा हान, म कन्फ्युजन भएको होइन।
चुप्पा त तिमीलाई त
अब छोरीलाई अघि मैले छुनु हुँदैन भने नि सर, अब यसलाई त म हकै गर्छु।
अब मजाले हुन्छ।
ल आइज, कम पहिल्यै सम्झाउनु पर्छ नि त।
ल हेर्नुहोस् त,
अघि नै मैले भन्दा नबुझे होइन हजुरले?
तपाईँ बेलैमा आएर नत्र मैले यी दुइटालाई घरबाट
हेर्नु त,
भनेको नसुन्ने
निकाल्नु
घरमा कत्रो ठुलो समस्या पर्दै थियो।
सर, झगडा गरेर।
जे होस् म छिटै एउटा समयमै ठिक समयमा आएछु नि म, होइन?
अंश बन्दै हानिदिनु खोजिरहेको लु तपाईँलाई एकदम धन्यवाद।
ल
ल हस्,
बेला बेला यस्तो बेला आउँदै गर्नु।
मैले थोरै भए पनि तपाईँहरूलाई केही कुरा बुझाउन पाएँ है, र तपाईँहरूले सही तरिकाले राम्रोसँग बसेर सुनेर यो कुरा बुझिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर।
तपाईँले नै यो समाजको सबैलाई परिवर्तन गर्नुपर्छ, तपाईँले नै नेतृत्व गर्नुपर्छ।
आजबाट मैले गाउँलेलाई पनि के भन्छु भने अबदेखि छोरी चेलीबेटी बुढी पनि हुन्छ नि कहिलेकाहीँ होइन, छोरी हुँदाखेरि विशेष त केयरफुल गर्ने, अङ्ग्रेजीमा दिउँ न बुझिसकेपछि त किन नेपाली मात्रै बोल्ने, केयर गर्ने, मिठो मिठो खानेकुरा गरेर हेल्दी बनाउनु छोरीलाई, होइन त।
हुन्छ, हो, दिउँ दिउँ दिउँ, हो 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 हो, आराम दिने,
तोरी महिना यसो कुनै लान्छ टुङ्गो छैन भगवान्ले राम्रो गर्नु।
हो,
ल कुरो बुझ्यो, भित्र हिँड्नु कि स्वर चिया खाएर जानुहुन्छ?
आउनु, म
आउनु
भयो भयो, फेरि आउँछु नि म।
चिया ल्याउँछु सर।
होइन, एक गिलास भैँसीको दुध आज।
आज म चिया होइन बेसरी खानै खाए बराबर भएँ। तपाईँहरूलाई मैले यति भए पनि बुझाउन सकेँ, म एकदम खुसी छु
लु लु
हस् सर।
है।
धन्यवाद है।
हस् हस्, धन्यवाद। ल।
लु अब केटी हो, अब त स्वाद परिगयो नि। आऊ।
यहीँबाट जानु नि।
यहाँ जुत्ता खोल बाहिरै, फेरि तैँले फेरि जुत्ता छिटै आउनु।